अगाडि आउने यो लिङ्क खिच्दा यहाँनिर बसेर मिल्दैन, मिल्दैन। क्यामेराम्यानले भने मान्नु पऱ्यो फेरि। वाइपी बाउ ठिक छ बाउ, सुरु गरौँ त। सुरु गरेपछि आज के विषयमा व्यङ्ग्य गर्ने भन्ने एउटा सोचिराखेको थिएँ, अहिले भेटाइहाल नि बाउ। यो कोट कलर मिलेको छ नि, मिलेको छैन? ल ल, फिल्मी किरोमा यहाँहरू सबलाई स्वागत छ। अहिले पछिल्लो समयमा चाहिँ छोराको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ के त भन्दाखेरि बाउ आफै आएर चाहिँ कार्यक्रम सुरु गर्ने, बिचबिचमा टुच्चा टुच्चा हान्ने गरिराखेको छ। आज पनि यो फिल्मी किरोमा रमाइला रमाइला विषयवस्तु छन्। सुरुवातमा के त भन्दाखेरि फिल्मी चक्कर। कसैको फिल्म चल्यो छैन, बनाउनु भएको छ खर्च गरेर होइन त भन्यो भने अबदेखि फिल्म चलाउने मेरो एउटा नयाँ अाइडिया छ होइन त। त्यो नयाँ अाइडिया ट्याक्क भन्छु, अगाडि कापी कलम छ भने चाहिँ त्यो कलम निकालेर कापीमा ट्याक्क लेखेर राख्नुहोस्, फिल्म बनाउँदा काम लाग्छ। यो फिल्म बनाएर मात्रै हुँदैन, कहिले रिलिज गर्ने, कुन फिल्मसँग जुदाउने अथवा कुन फिल्मसँग नजुदाउने त्यो कुरो चाहिँ हेर्नुपर्छ। त्यसको लागि ज्योतिषी कहाँ, डिस्ट्रिब्युटर कहाँ गएर हुन्न, त्यसको लागि कहाँ आउनुपर्छ भन्दाखेरि म कहाँ आउनुपर्छ। मैले एउटा अाइडिया सिकाइदिन्छु। के गर्ने भन्दाखेरि अब जस्तै अब 76 सालमा तपाईँले फिल्म रिलिज गर्दै हुनुहुन्छ भने 75 सालमा सबभन्दा बढी पैसा कसले कमायो त्यो ग्रुपले, त्यो ब्यानरले अर्को साल कुन फिल्म बनाउँदैछ भन्ने पहिला पत्ता लगाएर त्यो रिलिज डेटसँग आफ्नो फिल्म ट्याक्क लगाएर जुदाउने। त्यसपछि के हुन्छ, अलिअलि कलाकार चाहिँ राम्रै राखिदिने, कथावस्तु जस्तो भए पनि पोस्टरमा राख्ने कलाकार चाहिँ अलिकति राम्रै चलेको राखिदिने। त्यसपछि अर्को फिल्म तर्सिन्छ। तर्सेपछि के हुन्छ भन्दाखेरि त्यसो नगरौँ न, अब हामी अब एकलै रिलिज भइरहेका छौँ, तपाईँको सार्नु भन्छन्, सार्दिनँ भन्ने, सार्दिनँ भन्ने। त्यसपछि त्यस्तै पऱ्यो भने वार्ताबाट आएर लगभग फिल्म बनाएको पैसा जति फेद्रुक्क हालिदिन्छन्, उता डेट सारिदिने। नत्र भए सँगसँगै लाग्यो भने के भन्छ, त्यो फिल्म त मारामार हेर्न भनेर आएका हुन्छन् मान्छे, त्यसपछि टिकट पाउनु नि, यही फिल्म भयो नि हेरौँ भनेर चाहिँ ओभरफ्लो खाने भन्दो रहेछ क्या अहिले फिल्मी भाषामा। त्यही भएर चाहिँ यो ओभरफ्लो खानुभयो भने पनि चाहिँ फिल्म राम्रोसँग चल्दो रहेछ। एक दुईवटा उदाहरण केही फिल्मले पनि प्रस्तुत गरे। बढी बोले कि ल एकछिन विज्ञापन लिउँ।